उत्तर पूर्वी भेगीय सार्वजनिक यातायात समन्वय समिति नेपालले शनिबार प्रथम वार्षिक साधारण सभा तथा महाधिवेशन कार्यक्रमको आयोजना गरेको छ। 14वटा यातायात व्यवसायीहरूको छाता संगठन उत्तर पूर्वी भेगीय सार्वजनिक यातायात समन्वय समिति नेपालले नयाँ नेतृत्व चयन तथा सरकारको ज्यादती विरुद्ध भण्डाफोर गर्ने उद्देश्यले प्रथम महाधिवेशन कार्यक्रमको आयोजना गरेको हो। महाधिवेशनमा उपस्थित अधिकांश यातायात व्यवसायीहरूले 20 वर्षभन्दा पुरानो यातायात साधनहरूलाई विस्थापित गर्नुपर्ने सरकारले ल्याएको नीतिप्रति आक्रोश व्यक्त गरेका थिए। अधिकांश वक्ताहरूले यातायात व्यवसायीहरूप्रति लक्षित गरी सरकारले ल्याएको राजपत्राङ्कितको विषयमाथि आपत्ति जनाएका छन्। उत्तर पूर्वीय भेगीय सार्वजनिक यातायात समन्वय समिति नेपालका अध्यक्ष कान्छाराम थिङले सार्वजनिक केन्द्रीय यातायात महासंघमा सबैजना लागेपछि बल्ल भाडा समायोजन गर्न सफल भएको बताउनुभयो।
हाम्रो बीचमा ठुलो एउटा चाहिँ समस्या हामीले अगाडि प्रस्तुत भइसकेको छ। सरकारको तर्फबाट हामीलाई चाहिँ धरपकडको कुरा आइरहेको छ, जुन 20 वर्ष कुराहरू, त्यो कुरा नै अब यहाँ महासङ्घको साथीहरूबाट पनि सबै कुरा आइसकेको छ। त्यसैले उत्तर पूर्वी भेगमा पनि जति पनि आबद्ध भएको जुन 20 वर्ष समय डेट पुगेको र डेट नपुगेको भोलि हामी पनि बस भनेर के गर्नु, हुन त म बसको नेतृत्व गर्छौँ, बसको पनि 20 वर्ष त पुगिन्छ, पुगिहाल्छ, आज नभए नि भोलि त हो नि। तर पनि तपाईँहरू अहिले 20 वर्ष पुगेको साथीहरूले, भेगिएको साथीहरूले पनि हाम्रो मात्र 20 वर्ष पुग्यो भनेर तपाईँहरू अल्मलिने कुरा, तपाईँहरू अलिकति निराश हुने काम नगर्नुहोला। हामी यो उद्देश्य नै त्यही हो, हाम्रो जस्तोसुकै अवस्थामा जस्तोसुकै समस्या परे पनि, यातायात सम्बन्धी समस्या परे पनि हामी एकजुट भएर हामीले अगाडि बढ्ने प्रणका साथ हामीले भेगे गठन गरेको हो।
साथै सरकारको तर्फबाट ठूलो समस्या सिर्जना भएको पनि उहाँले तर्क गर्नुभयो। पुरानो सवारी साधन 20 वर्षपछि विस्थापित गर्ने सरकारको नीतिले यातायात व्यवसायी धरापमा परेको उहाँले जिकिर गर्नुभयो। सरकारको आनाकानी र अतेरीपनले भाडा समायोजनमा समस्या आएपछि अन्तिम विकल्पको रूपमा टेन्ट टाँगेर बास बसी बसी धरना तथा आन्दोलन गर्नु परेको सार्वजनिक केन्द्रीय यातायात महासंघका केन्द्रीय अध्यक्ष डोलनाथ खनालले बताउनुभयो।
सरकारले बल्ल वार्तामा बोलायो, वार्तामा बोलाइसकेपछि फेरि महिनौ दिनसम्म फेरि अल्मल्यायो। अल्मल्याइसकेपछि हामी बाध्य भएर प्रदेशमै गएर धरना बस्ने, टेन्ट राखेर त्यही खाना बनाएर खाने बस्ने त्यो अवस्था भयो। किनभने सरकारहरू परिवर्तन भइरहने, एउटै सरकारको प्रतीक्षा गरेर लबिङ गरेर नहुने। दसैँको नजिक पुग्दाखेरि पनि हामीले भाडा समायोजन हुने अवस्था नदेखेपछि हामी बाध्य भएर आन्दोलनमा गयौँ। त्यही टेन्ट राखेर खाना बस्न लाग्यौँ। त्यसपछि बल्ल प्रदेश सरकारले स्वीकार्यो कि अब स्वचालित भाडा दर कायम गर्ने, पेट्रोलियम पदार्थ बढेदेखि भाडा बढाउने, पेट्रोलियम पदार्थ घटेदेखि भाडा घटाउने, त्यसमा सहमति गरे बमोजिम अहिले हामीले 20 लिएका छौँ। अब हाम्रो भाडा बढेर 23-24 पुग्ने भइसक्यो। फेरि विषय लिइरहँदाखेरि भोलि घट्न पर्यो भनेदेखि त फेरि 20बाट घट्छ, अनि भोलि 28, 29, 30 हुने बेलासम्म नि बढ्नु पर्यो भने फेरि यही 20बाट बढ्छ। त्यो हुँदाखेरि जुन बाँकी रहेको यो बिचको पिरियड छ, करिब करिब 25-26 रुपियाँको अन्तर छ, यो भाडा चाहिँ फेरि हामीले यहाँ समायोजन गर्न बाँकी छ।
आन्दोलन र धरनाबाट भाडा समायोजन भएपछि अहिले 20 रुपैयाँ मात्र भाडा बढेको बताउँदै अब भाडा बढ्दा पनि 20 रुपैयाँबाटै बढ्ने र घट्दा पनि त्यही अनुपातमा जाँदा बीचको ग्यापले व्यवसाय नै मर्कामा परेको उहाँले भन्नुभयो। सार्वजनिक यातायात समन्वय समितिका सचिव कर्णबहादुर खत्रीले प्रतिवेदन पेश गर्दै समितिको उद्देश्यबारे जानकारी गराउनुभयो।
नेपाल सरकारको कुनै पनि कानुनमा व्यवस्था भएको होला। सायद नेपालमा सञ्चालन भएका तर भाडाका सवारी साधन मात्रको लागि 20 वर्ष अर्थात् भाडाका सवारी साधन मात्रको लागि 20 वर्ष सञ्चालन भएपछि सञ्चालनमा रोक लगाउने नियमलाई बदर गरी सञ्चालन हुन सक्ने खास गरी विभिन्न प्रकृति जस्तै Niro Micro, Kia, Mitsubishi, Hyundai, Voyager, Nissan र टोयोटा हाइस जस्ता तेस्रो राष्ट्रबाट आयात भएको माइक्रोबसहरू सञ्चालन हुन पाउनुपर्छ। सभापति महोदय, पेट्रोलियम पदार्थको पटक पटक मूल्य पटक पटक वृद्धि हुँदाको अवस्थामा खास गरी प्रदेशभित्र सञ्चालन हुने भाडाका सवारी साधनहरूको भाडा वृद्धिमा सरकारबाट आलटाल हुँदै आएको र अन्तिम पटक स्वचालित रूपमा भाडा वृद्धि हुँदा रु 20बाट 20 नै भएको कारण भोलि पेट्रोलियम पदार्थको मूल्य घट्यो भने स्वचालित रूपमा भाडा समायोजन हुँदा रु 20बाट त पक्कै घट्छ। अहिले वृद्धि हुँदा चाहिँ नबढ्दाको पीडा भोलि घट्दाखेरि हुने भएकोले यस विषयमा के कस्तो पहल गर्न सकिन्छ महासङ्घको तर्फबाट जानकारी दिनुहुन समेत हार्दिक अनुरोध गर्दछु।
साथै नेपाल आयल निगमले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा पनि नेपाल सरकारले भाडा समायोजन गर्न आलटाल गरेको उहाँले आरोप लगाउनुभयो।
लामो समय लकडाउन पश्चात कर तथा जरिवाना छुटको माग राखेर सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले पटक पटक आन्दोलनको कार्यक्रम गरेको र यसलाई सफल बनाउन सार्वजनिक यातायात समन्वय समितिले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको सचिव खत्रीले प्रश्न पार्नुभयो। नयाँ समितिमा आबद्ध भएका यातायात व्यवसायी कम्पनीका सदस्यहरूलाई सार्वजनिक यातायात समन्वय समिति नेपालले सदस्यता प्रमाणपत्र समेत वितरण गरेको। नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा सञ्चालक सेवा समाजका अध्यक्ष राजकुमार श्रेष्ठले सार्वजनिक यातायातको नाममा व्यवसायीहरू आफैले आफ्नो डम्फु बजाइरहेको बताउनुभयो। आफ्नो डम्फु आफैले बजाएर नाच्ने हो भने अबको 10 वर्षमा सार्वजनिक यातायातको नाम नलिए पनि हुने चुनौती दिनुभयो।
म सबै साथीहरूले भनेको कुरा भन्न चाहन्न, म छुट्टै कुरा भन्न चाहन्छु यहाँहरूलाई। तपाईँ हाम्रो चुनौतीको रूपमा हामी सार्वजनिक यातायात यातायात भन्दैछौँ, आफ्नै डम्फु बजाएर नाच्दैछौँ क्या। हामीले आफ्नो मात्रै डम्फु बजाउन थाल्यौँ भने अबको 10 वर्षमा सार्वजनिक यातायातको नाम नले पनि हुन्छ। साथी हो, यो कुरा हेका राख्नुहोस्, लेखेर पनि राख्नुहोस्। आज तपाईँहरूले देख्नुभयो होला, ट्याक्सीको चोकमा बसेर बाइकले टिप गरेर त छ नि, त्यो इलिगल्ली हो कि होइन? हामी 20 वर्षको माग उठाइराखेका छौँ। 20 वर्ष हाम्रो भन्दा सार्वजनिक यातायातको साधन भन्दा बढी किलोमिटर गुडेको निजी प्रयोजनको गाडीले चाहिँ 20 वर्ष कुद्दा पनि पुग्दा पनि रोडमा गुडिरहन पाउने, टिप गरिरहन पाउने।
त्यसैगरी विशाल नगर यातायात प्रणालीका अध्यक्ष तथा उत्तर पूर्वी भेगीय सार्वजनिक यातायात समन्वय समिति नेपालका सदस्य दीपक राणाले यस समितिले विगत वर्षदेखि नै यस क्षेत्रमा सञ्चालित सार्वजनिक सवारी साधनहरूको निरन्तर र नियमित रूपमा आफ्ना सवारी साधनहरू सञ्चालन गर्दै व्यवसायीहरूको संरक्षण र सम्वर्धनका लागि यस क्षेत्रमा सञ्चालन गरिरहेका यातायात मजदुरहरूका निमित्त केही पनि गरौँ भन्ने उद्देश्यले समितिको स्थापना भएको बताउनुभयो। कार्यक्रममा सहभागी भएका धेरैजसोले यातायातसँग सम्बन्धित विषयमा आफ्नो धारणा राखेका थिए। जुन क्रममा माइक्रोको तर्फबाट वर्गीय संयोजक नरबहादुर श्रेष्ठले 20 वर्षीय पुरानो माइक्रोको बस सम्बन्धमा कुराकानी गर्न 3 वर्ष लगातार दौरानमा रहेको बताए। सरकारले म्याद थप हुन्छ र काम हुन्छ भन्दै आश्वासन मात्र दिएकोले जति दौडिँदा पनि कुनै परिणाम भने ल्याउन नसकेको श्रेष्ठले बताउनुभयो। त्यसैगरी सार्वजनिक यातायात केन्द्रीय महासङ्घका कोषाध्यक्ष धर्मराज श्रीमालले सबैभन्दा पहिले यातायात व्यवसायीहरूले आफ्नो पेसालाई नै मर्यादित बनाउनु पर्ने कुरामा जोड दिनुभयो। पेसालाई मर्यादित र सुरक्षित बनाउनका लागि महासङ्घ दौरानमा रहेको पनि उहाँले प्रश्न पार्नुभयो। कार्यक्रममा उपस्थित अतिथि तथा सदस्यहरूलाई मायाको चिन्ह प्रदान गरिएका थिए। पहिलो चरणको औपचारिक कार्यक्रमपछि नयाँ उम्मेदवार चयनका लागि भन्दा सत्रको घोषणा गरिएको थियो। टिभी पञ्चलीका लागि क्यामेरामा उत्सव वाग्लेका साथ टिभी जर्नलिस्ट राजकुमारको एक रिपोर्ट।